माननीय ज्ञानेन्द्र शाहीले त संज्ञा दिनुभयो नि, विदेशी दलालहरू चाहिँ एक कितामा उभिए भनेर खास कसलाई भन्नुभयो उहाँले?
तर खोइ उहाँलाई सोध्नुपर्छ, उहाँलाई सोध्नुपर्छ।
हजुर
र आफूले हुँदा ठिक, अरूलाई हुँदाखेरि न आफूले नहुँदाखेरि बेठिक भन्ने खालको हाम्रो राजनीतिक चरित्रको पनि यो मुलुकमा अन्त्य हुनुपर्छ।
हजुर
र अर्को कुरो चाहिँ के भन्दाखेरि हामीले इतिहास कोर्यो, सबैभन्दा कान्छो उपसभामुख नेपालको पहिलो हो।
हजुर हजुर। जेनजी,
जेनजी त छँदैछ, कान्छोहरू सिधि हो, इतिहासमै कान्छो हो क्या।
त्यही माथि इन्जिनियर होइन उहाँ, लेभल पनि राम्रो छ, क्वालिफिकेसन।
हो त्यस्तो छ। अब अन्तर्राष्ट्रिय रूपमा त्यसको के छ, सायद मलाई लाग्छ उनी सबैभन्दा कान्छो उपसभामुख हुन् र म प्रस्तावक पनि फेरि कान्छो हो।
हजुर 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 हजुर।
त्यस्तो छ।
तपाईँहरू एकदमै खुसी हुनुहुन्छ अहिले?
यो खुसी दुखी हुने कुरा होइन, यो चाहिँ एउटा अधिकार प्रयोग गरेको हो। यस्तो कुरो राजनीतिमा भइरहन्छ क्या। यो श्रम संस्कृति पार्टीले कति जन्मछन् आउँछन्, प्रधानमन्त्री, राष्ट्रपति चाहिँ होइन, यस्तो कति हुन्छ हुन्छ।
हजुर।
यो भर्खर सुरुवात हुँदैछ।
ठुल्ठुलो मिडियाहरूले लेख्नु भएको छ कि प्रधानमन्त्री बालेन शाहले गर्दाखेरि माननीय हर्कराज साम्पाङलाई चिट्ठा पऱ्यो भन्दैछ, कसरी हेर्नु भएको छ यस विषयलाई?
त्यस्तो पनि होइन, त्यस्तो कहाँ हुन्छ। त्यसो भए त हर्क साम्पाङहरूले पार्टी नखोलेको भए, सांसद निर्वाचित गराएर नलिएको भए कहाँ हुन्थ्यो त।
हजुर हजुर
त्यस्तो र उहाँको यस्तो के फेरि संविधान यस्तो हो, तपाईँको समर्थन उहाँको रह्यो, त्यसमा हामी आभारी छौँ, धन्यवाद दिन चाहन्छौँ होइन।
हजुर हजुर हजुर।
तर यसको मतलब फेरि यो होइन कि सबै कुरा उहाँहरू होइन नि,
हिजो प्रधानमन्त्री बालेन शाहले पहिलोचोटि रोस्टरमा सम्बोधन नगरी नै सभामुख मार्फत टेबल गर्नुभयो, यो नयाँ प्रक्रियालाई कसरी हेर्नुभयो? बालेन शाहले त नबोली पनि काम गर्ने रहेछ नि।
त्यो पनि ठिकै छ, आफ्नो आफ्नो शैली, आफ्नो आफ्नो शैली।
हजुर। तपाईँहरूले अहिले विरोध गर्नु छोड्नुभयो।
कहाँ विरोध गरेका छौँ, कहिले विरोध गरेका छौँ?
हिजो त बालेन शाह लुसिफर, रवि लामिछाने सरकारी ठग भन्नुहुन्थ्यो नि कुनै बेला
हामीले भने हो त्यो लुसिफर चाहिँ के भन्छ सखाठक, हामीले भने त न्यायालयले भने हो, लुसिफर त जनताले भने हो। तर श्रम संस्कृति पार्टीले चाहिँ आधिकारिक रूपमा कहीँ प्रेस कहीँ तपाईँले देख्नु भएको छ त्योमा निकालेको
चुनावी माहौलमा, त्यो अब एकअर्कालाई
होइन, चुनावी माहौल मात्रै होइन, कहीँ तपाईँले आधिकारिक रूपमा हामीले चाहिँ त्यो चाहिँ प्रेस मिट गरेर अथवा तपाईँको चाहिँ त्यो चाहिँ प्रेस मार्फत हामीले चाहिँ कहीँ बोलेको देख्नु भएको छ, त्यो निकालेको देख्नु भएको छ?
भित्र अहिले दुई फ्याक देखिन्छ भन्छ, न्युजहरू छ्यापछ्याप्तै आइरहेको छ। पार्टीका सभापति रवि लामिछाने दाईले चाहिँ माननीय ज्ञानेन्द्र शाहीलाई तपाईँहरूलाई समर्थन गर्छौँ भन्नुभएको छ, तर बालेन शाहले 10 मिनटमै टेबल गर्नुभएछ कि श्रमशक्ति पार्टीलाई चाहिँ उपसभामुख दिने भनेर। यस विषयलाई कसरी हेर्नु भएको छ?
त्यस्तो पनि होइन, हाम्रो संवाद अर्को कुरा अर्को, त्यस्तो पनि होइन। त्यसमा सत्य त्यो उपसभामुखको विषयमा कुरा सत्य होइन, तर उहाँको पार्टी त दुई फ्याक तिन फ्याक भन्ने कुरा त हामीलाई थाहा हुँदैन होइन, त्यो त कहाँ थाहा हुन्छ, उहाँको आन्तरिक कुरा त्यो।
हजुर। तपाईँहरू फाल्टो पार्टीको भए पनि बालेन निकट हो नि त, तपाईँहरू
हामी बालेन रवि सुन प्रधानमन्त्री के भन्छ बालेन सामान्य प्रधानमन्त्री बालेनज्यू चाहिँ पार्टी सभापति रविज्यू होइन, न उहाँहरूको यताको न उताको, हामी कसैको पनि होइन, नेपाली जनताको पक्षको हामी।
प्रधानमन्त्री निकट। हजुर। दम्बको साथ त्यो बोल्नुभयो त रोस्टममा, कहाँबाट तपाईँले दम्ब आयो हिजो?
मेरो
पुरानो पार्टीहरूलाई अलिक धेरै पेल्नुभयो त, माननीय भएर पनि तपाईँ सुत्रिनु भएन कि के हो भन्ने त कमेन्टतिर आइरहेको छ सामाजिक सञ्जालमा।
कसरी पेले हौ मैले, कसरी चाहिँ पेले हौ, कसरी चाहिँ पेले मैले? अब त्यो दमदार के त्यति बोल्नु कुन ठुलो कुरा, हिजो पनि बोलेर आएको, अझै पनि बोल्छु, भोलि पनि बोल्छु, सिम्पल कुरा हो।
तर
अझ फेरि नलेखी बोल्छु म त नि।
माननीयज्यू हजुरलाई स्वागत छ साल्पा सिलचुङ मिडियामा।
धन्यवाद,
आरामै हुनुहुन्छ?
म ठिक छु।
तपाईँहरूको पार्टीले पनि अहिले एकदमै राम्रो है उपसभामुख पाउनुभयो जेनजी, यस विषयलाई कसरी हेर्नु भएको छ तपाईँले?
यो आज अन्तर्वार्ता त्यो 2 वर्षको कुरा याद आयो क्या, तपाईँसँग गरेको होइन, तपाईँको प्रश्न सोद्धाखेरि त्यस्तो लाग्यो याद आयो मलाई।
हजुर हजुर हजुर
यस्तो छ, अब यसलाई एकदम राम्रो छ होइन। अब हामीले चाहिँ अब यो संवैधानिक परिषदको एउटा सदस्य हो, यो चाहिँ अधिकार हो, अधिकार प्रयोग गरे हामीले, त्यसमा हामी केही पर्दैन।
हजुर हजुर। माननीय ज्ञानेन्द्र शाहीले त संज्ञा दिनुभयो नि, विदेशी दलालहरू चाहिँ एक कितामा उभिए भनेर खास कसलाई भन्नुभयो उहाँले?
तर खोइ उहाँलाई सोध्नुपर्छ, उहाँलाई सोध्नुपर्छ।
हजुर।
र आफूले हुँदा ठिक, अरूलाई हुँदाखेरि न, आफूले नहुँदाखेरि बेठिक भन्ने खालको हाम्रो राजनीतिक चरित्रको पनि यो मुलुकमा अन्त्य हुनुपर्छ।
हजुर।
र अर्को कुरो चाहिँ के भन्दाखेरि हामीले इतिहासको सबैभन्दा कान्छो उपसभामुख नेपालको पहिलो हो।
हजुर। हजुर, जेनजी।
जेनजी त छँदैछ, कान्छोहरू सिद्धि हो, इतिहासमै कान्छो हो क्या यो।
त्यही माथि इन्जिनियर होइन उहाँ, लेभल पनि राम्रो छ, क्वालिफिकेसन।
हो, त्यस्तो छ। अब अन्तर्राष्ट्रिय रूपमा चाहिँ के छ, सायद मलाई लाग्छ उनी सबैभन्दा कान्छो उपसभामुख हुन् र म प्रस्तावक पनि फेरि कान्छो
हजुर। हजुर। हजुर हजुर।
त्यस्तो छ।
तपाईँहरू एकदमै खुसी हुनुहुन्छ अहिले?
यो खुसी दुखी हुने कुरा होइन, यो चाहिँ एउटा अधिकार प्रयोग गरेको हो। यस्तो कुरो राजनीतिमा भइरहन्छ क्या। यो श्रम संस्कृति पार्टीले कति जन्म जन्माउँछन्, प्रधानमन्त्री, राष्ट्रपति चाहिँ होइन, यस्तो कति हुन्छ भनेर यो भर्खर सुरुवात हुँदैछ।
हजुर। ठुल्ठुलो मिडियाहरूले लेख्नु भएको छ कि प्रधानमन्त्री बालेन शाहले गर्दाखेरि माननीय हर्कराज साम्पाङलाई चिट्ठा पऱ्यो भन्दैछ, कसरी हेर्नु भएको छ यस विषयलाई?
त्यस्तो पनि होइन, त्यस्तो पनि होइन, त्यस्तो कहाँ हुन्छ? त्यसो भए त हर्क साम्पाङहरूले पार्टी नखोलेको भए, सांसद निर्वाचित गराएर नलिएको भए कहाँ हुन्थ्यो र?
हजुर हजुर।
त्यस्तो र उहाँको यस्तो के फेरि संविधान यस्तो हो, तपाईँको समर्थन उहाँको रह्यो, त्यसमा हामी आभारी छौँ, धन्यवाद दिन चाहन्छौँ होइन।
हजुर। हजुर। हजुर।
तर यसको मतलब फेरि यो होइन कि सबै कुरा उहाँहरू होइन नि।
प्रधानमन्त्रीले प्रतिपक्षको सबैभन्दा ठुलो शक्ति भनेको संसदीय पार्टीका माननीय हर्कराज साम्पाङलाई दिएको होइन?
त्यो दृष्टिकोण चाहिँ उहाँले हेर्नुभयो। र हामीले हिजो मैले रोस्टमबारे भने
हजुर।
खबरदारी गर्नु भनेको विरोध होइन, त्यसरी बुझ्नुपर्छ।
हजुर।
हामी सधैँ सत्य र इमानको पक्षमा छौँ, राष्ट्र निर्माणको पक्षमा छौँ।
हजुर।
राष्ट्र निर्माण गरेर आउँदाखेरि हुने कुरामा हामी एक इन्च तलमाथि गर्दैनौँ, नहुने कुरामा हामी चट्टान चाहिँ उभिन्छौँ भने चाहिँ रोस्टमबाट मैले भनिसकेको छु।
हिजो प्रधानमन्त्री बालेन शाहले पहिलोचोटि रोस्टममा सम्बोधन नगरी नै सभामुख मार्फत टेबल गर्नुभयो, यो नयाँ प्रक्रियालाई कसरी हेर्नुभयो? बालेन शाहले त नबोली पनि काम गर्ने रहेछ नि।
त्यो पनि ठिकै छ, आफ्नो आफ्नो शैली, आफ्नो आफ्नो शैली।
हजुर। तपाईँहरूले अहिले विरोध गर्नु छोड्नुभयो।
कहाँ विरोध गरिरहेको छ? कहिले विरोध गरिरहेको छ?
हिजो त बालेन शाह लुसिफर, रवि लामिछाने सरकारी ठग भन्नुहुन्थ्यो नि कुनै बेला
हामीले भने हो त्यो लुसिफर चाहिँ के भन्छ सखाठक, हामीले भने त न्यायालयले भने हो, लुसिफर त जनताले भने हो। तर श्रम संस्कृति पार्टीले चाहिँ आधिकारिक रूपमा कहीँ प्रेस कहीँ तपाईँले देख्नु भएको छ त्यो निकालेको
चुनावी माहौलमा त्यो अब एकअर्कालाई।
होइन, चुनावी माहौल मात्रै होइन, कहीँ तपाईँले आधिकारिक रूपमा हामीले चाहिँ त्यो चाहिँ प्रेस मिट गरेर अथवा तपाईँको चाहिँ त्यो चाहिँ प्रेस मार्फत हामीले चाहिँ कहीँ बोलेको देख्नु भएको छ, त्यो निकालेको देख्नु भएको छैन नि, पत्र मार्फत निकालेको देख्नु भएको छैन नि।
तपाईँको पार्टीका सभापति तथा अध्यक्ष माननीय हर्कराजज्यूले भन्नुहुन्थ्यो कार्यक्रम हुँदै।
त्यो सभा सम्मेलनको कुरा एक र दोस्रो कुरा यस्तो छ, एमसिसीको चाहिँ सरी के भन्छ लुसिफरको कुरा हामीले भनेको होइन क्या, हामीले भनेको पनि छैन, त्यो हुने पनि होइन।
हजुर हजुर।
र अर्को कुरो सहकारीको विषयमा पनि हामीले थोडा भन्यो, त्यो चाहिँ नेपालको नीति नियम र संविधानलाई टेकेर बनाएको कानुनले भनेको क्या। त्यो
हजुर। यो सर अहिले तपाईँहरूले एकदमै सराहनीय काम गरिराख्नु भएको छ, राम्रो गरिराख्नु भएको छ। त्यो दार्चुलामा त्यत्रो विकट ठाउँमा पुल निर्माण गर्दै हुनुहुन्छ, तुइन विस्थापन गर्ने काम त राम्रो हो, तर विरोधीहरूले यो चन्दाको धन्दा गरौँ भन्ने विरोधीहरूलाई के भन्न चाहनुहुन्छ? अब सरकार बिना पनि त माननीयले पनि त चाहेको खण्डमा राम्रो काम गर्छ भन्ने सन्देश त दिनुभयो नि होइन हर्कराज साम्पाङज्यू माननीयले,
चन्दाको धन्दा भन्नेहरूले तपाईँहरूले पनि 2-4 हजार दिनु होला, सक्नुहुन्छ भने देशको लागि।
मिडियाकर्मीले पनि भन्नुभयो।
तपाईँ मिडिया कर्मीले भनेको होइन, चन्दाको धन्दा भन्नेले, चन्दाको धन्दा भन्ने मान्छेले यसो 200-400 5 रुपियाँ पनि सहयोग गर्नु होला देशको लागि, हाम्रो लागि होइन।
हजुर हजुर। तपाईँ
हामीले घर बनाउनु मागेको होइन, गाडी चलाउनु मागेको होइन, निजी जीवनको लागि हामीले मागेको होइन, देशको लागि मागेको।
हजुर, तपाईँ चाहिँ किन त्यहाँ जानु भएन सर माननीयज्यू?
समय नभएर हो, समय नभएर हो।
हजुर
म त सांसद मात्रै होइन नि त, म सांसदभन्दा ठुलो त मेरो त पार्टीको जिम्मेवारी छ नि होइन।
हजुर। तपाईँ अब पार्टीका महासचिव हुनुहुन्छ संसदीय पार्टीका।
अनि त्यो कार्यकारी सबै हेर्नुपर्छ, पर्दैन।
हजुर
उनीहरू चाहिँ अस्ति अध्यक्षज्यू लगायत हाम्रो सल्लाह भएको थियो सँगै जाने भने होइन।
हजुर।
अब समय त भएन, यता पार्लियामेन्ट चाहिँ सदन पनि चलिरहेको थियो, त्यहाँ पनि जानै पर्ने छलफल छ, नयाँ नयाँ फेरि भर्खर नयाँ सदन चल्दैछ क्या, थुप्रै कामहरू बाँकी छ, त्यो प्रक्रियामा गइसकेको छु, काम हुन्छ यहाँ होइन।
हजुर।
त्यो कुरा गर्ने त्यो प्रक्रिया पुरा गर्ने बाँकी छ यहाँ, त्यसै कारणले गर्दा म गइनँ, म सेकेन्ड लटमा जान्छु।
राजसभाभित्र अहिले दुई फ्याक देखिन्छ भन्छ, न्युजहरू छ्यापछ्याप्तै आइरहेको छ। पार्टीका सभापति रवि लामिछाने दाईले चाहिँ माननीय ज्ञानेन्द्र शाहीलाई तपाईँहरूलाई समर्थन गर्छौँ भन्नुभएको छ, तर बालेन शाहले 10 मिनटमै टेबल गर्नुभएछ कि श्रम संस्कृति पार्टीलाई चाहिँ उपसभामुख दिने भनेर। यस विषयलाई कसरी हेर्नु भएको छ?
त्यस्तो पनि होइन, हाम्रो संवाद अर्को कुरा अर्को, त्यस्तो पनि होइन। त्यसमा सत्य त्यो उपसभामुखको विषयमा कुरा सत्य होइन, तर उहाँको पार्टी त दुई फ्याक तिन फ्याक भन्ने कुरा त हामीलाई थाहा हुँदैन होइन, त्यो त कहाँ थाहा हुन्छ, उहाँको आन्तरिक कुरा त्यो।
हजुर। तपाईँहरू फाल्टु पार्टीको भए पनि बालेन निकट हो नि त, तपाईँहरू
हामी बालेन रवि सुन प्रधानमन्त्री के भन्छ बालेन सामान्य प्रधानमन्त्री बालेनज्यू चाहिँ पार्टी सभापति रविज्यू होइन, न उहाँको यताको न उताको, हामी कसैको पनि होइन, नेपाली जनताको पक्षको हामी।
प्रधानमन्त्री निकट। हजुर। तपाईँहरू भाग्यमानी पार्टीमा पर्नुभएछ है, किनभने अब यसो हेर्दाखेरि मधेसी मुलकाई यो देशमा पहिलोचोटि प्रधानमन्त्री बन्नुभयो,
किन हामीले चाहिँ सुन, हामीले सुन न, अरूले पाउँदा चाहिँ मेहनतले सुन न, अरूले पाउँदा चाहिँ मेहनतले पाएको हुने, हामीले पाउँदा चाहिँ भाग्यमानीले पाएको हुने, यस्तो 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 पनि तर्क हुन्छ भने क्या।
उपसभामुख पनि पाउनुभयो।
यो कुतर्क नगरौँ न, यो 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 भाग्यमानी नि यो अधिकार प्रयोग गरे, अधिकार पाएको हामीले ठिक छ।
तपाईँहरूले सर्वसम्मतै ल्याउनु भयो नि त हिजो त्यहाँनिर यसो मत हेर्दा पनि
त्यो त अब उहाँले सहयोग गर्नुभयो, सबैलाई धन्यवाद दिन चाहन्छु।
5 भोट चाहिँ आएन होइन तपाईँहरूको? दम्बको साथ त्यो बोल्नुभयो त रोस्टममा, कहाँबाट तपाईँले दम्ब आयो हिजो?
मेरो
पुरानो पार्टीहरूलाई अलिक धेरै पेल्नुभयो त, माननीय भएर पनि तपाईँ सुध्रिनु भएन कि के हो भन्ने त कमेन्टतिर आइरहेको छ सामाजिक सञ्जालमा।
कसरी पेले हौ मैले, कसरी चाहिँ पेले हौ, कसरी चाहिँ पेले मैले? र त्यो दमदार के त्यति बोल्नु कुन ठुलो कुरा, हिजो पनि बोलेर आएको, अझै पनि बोल्छु, भोलि पनि बोल्छु, सिम्पल कुरा हो।
तर
अझ फेरि नलेखी बोल्छु म त नि।
सर यो खास माननीय भएपछि मान्छेहरू धेरै भनौँ न व्यक्तिहरू चेन्ज हुन्छ, त्यो कुर्सीमा खास के हुन्छ? तर तपाईँ यो माननीय भएर पनि पहिले जस्तै हुनुहुन्छ, चेन्ज आएन नि तपाईँमा।
म राष्ट्रपति भोलि हुँदा पनि यस्तै हो।
तपाईँले
के सुन्नु न, जब मान्छेलाई अहन्ता लोभ लालच केही हुन्न नि, केही चिज केही जस्तो लाग्दैन क्या, त्यसको मर्यादा सम्मान त आफ्नो ठाउँमा छँदैछ होइन, मैले सम्मान गर्नैपर्छ।
हजुर हजुर
राज्यको चाहिँ तहहरू तपाईँको चाहिँ होइन, त्यो तपाईँको चाहिँ प्रोटोकललाई मैले मान्नै पर्छ।
श्रम
तर त्यसो भन्दै तपाईँको चाहिँ मैले आफ्नो हिजोको साथीभाइहरू, हिजोको चाहिँ सङ्घर्षको पिरियडको साथीहरू बिर्सिनु हुँदैन। र मैले तपाईँको चाहिँ हुने बित्तिकै मेरो एटिच्युड मैले चेन्ज गर्नु हुँदैन। म यस्तै छु, यस्तै भइरहेको छ, यसरी मर्नुपर्छ। तर यति हो, राज्यको हरेक प्रोटोकललाई मैले सम्मान गर्नुपर्छ, राज्यको हरेक चाहिँ तहलाई मैले सम्मान गर्नुपर्छ। मैले यति बुझिरहेको छु।
केही जीवनशैली त तपाईँको परिवर्तन भयो नि आर्यन सर, माननीयज्यू।
कसरी परिवर्तन भयो?
तपाईँहरूको पार्टी अध्यक्ष हर्कराज साम्पाङ माननीयज्यू धुस्रै फुस्रै पुरानो कोटमा हिँड्नुहुन्छ, तपाईँ चिटिक्क नयाँ कोटमा
म त हिजो पनि यस्तै थिएँ, आज पनि यस्तै छु त।
धुलो छुँदा पनि धुलो लाग्ने खालको लुगा लगाएर हिँड्नुहुन्छ।
अझै सुन्नु न, अझै योभन्दा हिजो त म योभन्दा सुट लगाएर हिँड्थेँ, अहिले बरु भ्याउँदिनँ होइन, कपडा धुनु पनि भ्याउँदिनँ, कपडा किन्नु पनि भ्याउँदैन, टाइमै हुँदैन।
हजुर।
अझै तपाईँलाई मेरो त आजभन्दा 6-7 वर्ष अगाडि हेर्नु छक्कै पर्नुहुन्छ देखेर त होइन, त्यस्तो हो क्या।
श्रम संस्कृति पार्टीका महासचिव माननीय आर्यन राईले सपना चाहिँ ठुलै देख्नुभएछ। तपाईँले भन्नुभयो कि म राष्ट्रपति हुँदा पनि चेन्ज हुन्न भनेर,
किन हुँदैन, मजाले भइन्छ। एक दिन एक दिन यो देशको सर्वोच्च ठाउँमा गएर देशको सेवा गरिन्छ। तर मेरो आफ्नो लागि पनि देशको लागि, म सधैँ देशको लागि इमानको साथ काम गर्छु। मेरो रगत रगतमा देश छ, मेरो मस्तिष्क मस्तिष्कमा देश छ, मन मनमा देश छ। र त्यो देशभित्रको आम नागरिकहरूको चाहिँ सुन्दर भविष्य निर्माण गर्ने सपना छ, त्यो केही पनि छैन। त्यही भएर मैले चाहिँ म परिवर्तन हुँदै हुँदिनँ। अब व्यक्तिगतको भए पो घमण्ड, म यस्तो भएँ भन्ने घमण्ड हुन्छ होइन, त्यो व्यक्तिगत केही छैन क्या, जीवनमा केही छैन। अब यो सास गइसकेपछि खित्रिक्कै सिद्धिँदै गर्ने यस्तो त अब जीवन के घमण्ड गर्नुपर्छ? पर्दैन।
तर यो राष्ट्रपति नै हुने दम्ब चाहिँ कसरी राख्नु हो माननीयज्यू? अलिकति प्रश्न बताइदिनु न 3 करोड जनतालाई।
रेकर्ड राख्नु न त, भोलि हेर्दै जाउँ न होइन, समय आउँछ, सबैको समय आउँछ। इमानदार नैतिकताको साथ मिहिनेत गर्नुपर्छ।
सफल भयो।
एक थरीले भन्न थालेको छ बालेन शाह र हर्क साम्पाङको पार्टी एउटै हुने हो कि भन्ने पनि हिजो टिका टिप्पणी देखियो, यसलाई कसरी हेर्नु भएको छ?
राजनीतिमा भर हुँदैन, राम्रोको लागि सधैँ हामी चलाउन सक्छौँ सबैसँग, राम्रोको लागि है। तर अहिलेको अवस्थामा त बालेनज्यूको त अब आफ्नो पार्टी त हो नि, रविको पार्टी त उनीहरूको त रविको पार्टी होला नि होइन, रवि सभापतिको उनीहरू मिलेर पार्टी बनाउनु पछि मर्ज गर्नु भनौँ न, मर्ज पनि होइन होला उहाँ त होइन, यो त पार्टी नाम साम त मर्ज हुने बित्तिकै झन्डा फेरिन सक्छ, नाम फेरिन सक्छ, लोगो फेरिन सक्छ, चुनाव चिन्ह फेरिन सक्छ।
हजुर सर, उहाँलाई त प्रधानमन्त्रीकै क्यान्डिडेटमा सार्नु भएको नि त, अहिले त उहाँकै पार्टी भन्नु पऱ्यो नि।
त्यो भएर त अनि त्यस्तो ठिकै छ, उहाँको विषयमा धेरै नबोल्नु, किन बोल्ने भने क्या,
तपाईँ के भन्न चाहनुहुन्छ माननीय रवि लामिछाने, हामी चाहिँ प्रायः दाई नै भन्छौँ, उहाँबाटै अलिक प्रेरित भयो पत्रकारितामा, उहाँको यो सहकारी काण्ड छानबिन गर्नुपर्छ पर्दैन अहिलेको सरकारले माननीयज्यू?
निष्पक्ष ढङ्गले हामीले भनेको छौँ के हो त्यो कुरा सत्य छानबिन गरेर पार लाउनुपर्छ। निर्दोष हो भने दुःख दिनुहुन्न, दोषी हो भने छोड्नुहुन्न, जो कोहीलाई
सबैलाई कारबाही हुनु पर्यो होइन, सत्ता पक्षको लागि पनि प्रतिपक्षको लागि पनि।
कारबाही हुनुपर्छ। र मैले चाहिँ हाम्रो चाहिँ सभापति रवि लामिछानेले इङ्गित गरेर भनेको होइन, अरू जो कोहीलाई मैले न्यायसँग काम हुनुपर्छ यो देशमा, सुशासन कायम हुनुपर्छ यो देशमा, यति भन्न चाहन्छु। को व्यक्ति कहाँ चिन्दैन क्या, सुन्नु न तपाईँले कुरै अलिक कस्तो भयो यस्तो हुन्छ क्या, कानुनले को राष्ट्रपति को तपाईँको चाहिँ मजदुर किसान अथवा को मजदुर किसान को राष्ट्रपति कोही पनि चिन्दैन क्या होइन, सबै बराबर हो।
को पार्टीको सभापति चिन्दैन होइन, कानुन सबैलाई बराबरी हुनुपर्छ भन्न। सर
र अझै उच्च सम्मानको साथ चाहिँ हामीले किसानलाई हेर्नुपर्छ।
हिजो र आजमा अलिकति केही फरक देखिँदैछ। हिजो सांसद भवन सदनभित्र होइन पुराना नेताहरू भएको कारणले गर्दा धेरै नेताहरू माननीयज्यूहरू निधाइराख्नु भएको थियो। अहिले अलिअलि कतै डेटिङ स्पोट जस्तो पो झल्को आउँदैछ, माननीयज्यूहरू हाँसिराख्नु भएको, यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ?
हाँस्नु त पाइन्छ होला, त्यसो पनि नभनौँ न हौ, हाँस्नु पाइन्छ। त्यसमा चाहिँ अब खै मलाई थाहा छैन, म त हेरेको छुइनँ त्यो।
समाचार आइसकेको छ त, के भन्न चाहनुहुन्छ? अब हामी कार्यक्रमको अन्तिममा जाँदा जाँदै सम्पूर्ण दर्शक श्रोताहरूलाई
सबैले देशलाई माया गरौँ, इमानको साथ काम गरौँ।
फेरि पनि राष्ट्रपति चाहिँ बन्ने धोको छ तपाईँको होइन?
धन्यवाद। धोको होइन हौ, तपाईँहरूले फेरि के धोको भन्नुहुन्छ हौ, धेरै नबोलौँ।
हस् सर, समाचार समयको लागि धेरै धेरै धन्यवाद।